हजुरहरूले मेरो ब्लग हेर्दै आइराख्नु भएको थियो भने हजुरहरूलाई थाहा होला, अहिले हामी पोखराबाट लिभ गरेर हामी घान्द्रुकको लागि गइरहेका छौँ। अहिले हामी घान्द्रुक जानुभन्दा पहिले बिन्दबासिनी मन्दिरमा गएर दर्शन गर्नेछौँ अनि हेरौँ त्यहाँ कति समय लाग्छ अनि त्यसपछि हामी सिधा घान्द्रुकको लागि जानेछौँ। यो चाहिँ हाम्रो पोखरा मार्केट रहेको छ। यो दृश्य देख्दै हुनुहुन्छ पोखरा मार्केटको रहेको छ। अनि एउटा कुरा भन्छु है हजुरहरूलाई, अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला, कस्तो लाग्छ ब्लग आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत छोड्न सक्नुहुन्छ। अब ढिला नगरिकन हामी ब्लग सुरु गरौँ त है guys. Let's start the journey. यो शिव मन्दिर छ, यो शिव मन्दिर भयो। यता आइसकेको छ, जुत्ता खोले खुट्टा पोलिन बसे।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love.
Guys ट्र्याकिङमा निक्लिसकेका छौँ है, पानी परेको छ, घान्द्रुक गइरहेछ, अलि जाममा परियो, त्यही भएर हामी यहाँ हिँडेर गइरहेछौँ। पानी पनि परिरहेछ, बाटाको हालत यस्तो छ, यस्तो छ बाटो, त्यसैमा झन् पानी परिरहेको छ। अरू साथीहरू पछाडि छन्, हामी त निस्किहाल्यौँ। जेसिबी लगेर जाऊ, यो अगाडि बाटो बन्दैछ, हामी त हिँडिसक्यौँ। के अरे बाटो बन्न अरे कि गद्दा अरे, बाटो बन्दै गाडी अगाडि बढाउँदै गर्दैछ। अरू साथीहरू उता छन्। ल हामी यता हेरिरहेछौँ। घान्द्रुक, घान्द्रुक ए ल ल ल ल, पानी पनि पर्दैछ के, चिसो पनि छ। दौड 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 छ गाइज। यहाँ फोटो हानमा ओ गाइज, यहाँ हेर्नु झरना, मस्त मस्त सिनहरू छन् है गाइज। यता हेर्नु पछाडि गाउँ छ। हामी बिस्तारै हिँड्दै जान्छौँ, गाडी आउँदै गर्छ है। हामी त्यतिखेर बिस्तारै बिस्तारै हिँड्दै गइरहेछौँ। गाडी अलि पछाडि जाममा पऱ्यो, त्यही भएर हामी हिँडिरहेकै छौँ। के गरिरहेछौ? कहाँ यार डाँडा पाखा लाग्यो यार टुराको मान्छे। ल त गाइज हाम्रो गाडी आइसक्यो है, उ तल छ। ल त finally guys we are here in Ghandruk. ओइ ल त गाइज हामी फाइनल्ली घान्द्रुक पुगियो।
एकदम धेरै अफरोडिङ गरिएर घान्द्रुक पुग्यौँ। कहाँ हो यार हिमाल? ओ हिमाल त ढाकिसकेको रहेछ। हिमाल यतातिर छ है, एउटा हिमालभित्र पनि छ। ल आऊ छिटो आऊ। हिमालय हिउँ पडिगयो, काँचै डफिया चढ्यो। यो हिमाल हो अन्नपूर्ण हिमाल। ल त गाइस, अब सामान निकाल्नु, त्यसपछि हामी कटेजतिर जानेछौँ। ऊ रेनबो आइसकेको छ, भ्यू झन् बबाल हुँदै गइरहेको छ गाइस। हिमाल चाहिँ अघि क्लियर देखिरहेको थियो गाडीबाट, अहिले चाहिँ अलिक हुस्सु लागिरहेछ। आशा गरौँ भोलि क्लियर देखियोस् है। हिमालको साथमा ऊ चाहिँ हाम्रो हिमाल साथी एकदम बबाल हो कि केटा चाहिँ एकदम घि। लाज नमान यार तिमी यार। अब हामी कहाँ गइरहेछौँ? रेस्टुरेन्टतिर, रेस्टुरेन्ट एन्ड बारतिर। हिमालजी एकचोटि पछाडि गएर लुक हेर्नु देखाउनु पऱ्यो। हिमालजी ए भन भन साथी हो। ल हामी फाइनली रिसोर्टमा पुग्यौँ, हामी कटेजतिर पुग्यौँ। गाइस यो छ, यस्तो छ कटेज भन्ने कि होटल भन्ने यसलाई। ल यता छ हाम्रो नेपालको झन्डा, जय नेपाल। हो त्योभन्दा माथि जाने हो, माथि जाने। ल के भयो? केटाकेटी बराबर हो। यहाँबाट भ्यू आउँछ नि त। ओहो यो हो नि त, ओहो योभन्दा माथि जा। ल त।
The next day.
Hello guys, good morning and welcome back to you in the another new one vlog. आज हामी घान्द्रुकमा हाम्रो दोस्रो दिन रहेको छ। हिजो बेलुकी आएका थियौँ हामीहरू। हिजो बेलुकी हामी 4-5 बजीतिर पुगेका थियौँ नि त। त्यसपछि हामी त्यहाँबाट आएर अलि रेस्ट गरेर खानासाना खाएर डान्स साना सुतेका थियौँ। अहिले मर्निङमा उठेर अब नास्ता गर्नुपर्छ। अब नास्ताको लागि तल जानुपर्छ। अहिले हामी उठिसकेका छौँ। आज पनि यतै स्टे हुन्छ, घान्द्रुकमा स्टे हुन्छ। आज दिनभरि घुम्ने हो यताको गाउँहरू, अनि राति पनि यतै स्टे छ। अनि त्यसपछि भोलि एका बिहान नै यहाँबाट यो घान्द्रुकलाई छोडेर हामी चाहिँ जानुपर्छ है। अहिले अब नास्ताको लागि जाउँ तल, बोलाइरहेका छन् नास्ता गर भनेर। अरू कोही साथीहरू नास्ता गर्दैछन्, कोही फ्रेस भइरहेछन्। त्यही हो, अहिले हामी नास्ता गर्नुको लागि तल गइरहेछ गाइज। ल त गाइज नास्ता आयो। हामी फेरि यताबाट यो के भन्नु होटलबाट अर्को होटलमा सिफ्ट भयो। यहाँ अलिक के हो सस्तो किन तसो हो यार। यहाँबाट सिफ्ट भएर अब हामी अर्को होटलतिर गइरहेछौँ। हिजो राति हामीले यता स्टे गरेर भने आजको राति हामी अर्को होटलमा स्टे गर्नेछौँ। खै के कारणले हो यता समस्या आउनुको कारण हामी अर्को होटलतिर गयौँ है गाई। ल गइरहेछ हाम्रो जम्बो टोली यता छ। आऊ यो हो नि, ल है होटलमा आयौँ है। यो छ Heaven View Lodge and restaurant भन्ने यो छ, यही हो नि।
यसमै हो नि हामीले आउनुपर्ने।
हामीले इन्ट्री गऱ्यौँ
नमस्कार, आरामै हुनुहुन्छ? हामी घुम्नलाई आयौँ यहाँ।
गाइज। हामी ट्र्याकिङको लागि निक्लिसक्यौँ। अब यस्तै घुम्दै जान्छौँ, कहाँसम्म पुगिन्छ गाउँ भिजिट गर। यता केटाहरू पछाडि छन्।
म चाहिँ
ए यहाँ त गुगल म्याप पनि देखाउने नै जस्तो।
ए कलेज जहाँ पनि पाइने भने जुनसुकै।
ल आऊ आऊ छिटो आऊ, ए हल्ला नगरेर आऊ के। ओ हिमाल चाहिँ आऊ के। हेलो गाइज, अहिले हामीहरू यता माथि के कुन होमस्टेतिर आएको छौँ। त्यहाँ हामीले गुरुङ ड्रेस लगाएका छौँ। यो देख्न सक्नुहुन्छ हाम्रो गुरुङ, यो जुन हामीले लगाएको यो ड्रेस चाहिँ नि गुरुङ ड्रेस हो। साथीहरू चाहिँ यता नाचिरहेका छन्, रमाइलो गरिरहेका छन्। यो गुरुङ ड्रेस हो। हामी चाहिँ माथि होमस्टेमा आएर ड्रेस लगाएका छौँ।
ए भन्नु हो नि, म थोडा राम्ररी हिँड्थेँ।
अब यो कति निकै।
ये बड़ी अच्छी बात कही आप।
वाइल्ड रमाइलो गर्नुपर्छ।
Hold me close till I get up.
Guys, हामी घान्द्रुकको मन्दिर भ्रमणको लागि गइरहेछौँ। धेरैमा उकालो चढ्नु पर्ने छ, सास लागिसक्यो, उकालै उकालो छ कि। अलि रेस्ट गर्दै हिँड्दै, रेस्ट गर्दै हिँड्दै गरेर गइरहेछ। हेरौँ अब कति हिँड्नुपर्छ।
एकदम one of the beautiful place. तर गर्मी धेरै गाइस।
एकदम धेरै गर्मी भयो। फ्याफु फ्याफु
तपाईँ आउनु हुँदैछ सोच हुनुहुन्छ भने सोचेर आउनु होला दुईचोटि।
ए
घुम्नको लागि ठिक हो, ट्रेकिङको लागि। अब चाहिँ जस्तो अनार फिल्ममा हुन्छ नि, होइन, सेम त्यही छ ल, घामै नपर्ने ठाउँ।
उसोबाट। त गाइज हामी ट्रेकिङ गरेर फाइनली मन्दिरमा पुग्यो। यहाँ पछाडि हिँड्नु बाटो उताबाट,
Hello guys, it's too hard,
we can't express it.
धेरै गाह्रो, धेरै समस्या, तर एक्सपिरियन्स गरियो।
बाटो हेर्नुहोस् त, ऊ पछाडि यहाँ छ, यहाँबाट भएर आएको। एकदम यस्तो उकालो छ कि ठाडो ल है। जे होस् मन्दिरमा चाहिँ पुग्यो। ल ल त गाइज, यो हामी मन्दिरभित्र पुगिसक्यौँ। यो रहेको छ मन्दिर। यही मन्दिर हेर्नुको लागि हामी धेरै हिँडेर आयौँ। यो मन्दिर छ अनि यो घान्द्रुक अनि यहाँको बाटो, हामी यो बाटो हुँदै आयो। एकदम उचाइमा छ, धेरै हाइटमा छ है। यस्तो छ यहाँको सिन। तर ग्रिनरी छ चारैतिर, रमाइलो छ। तर अहिले आउनमा चाहिँ अलिक दुःख भयो। त्यही मन्दिरभित्र आइसक्यौँ।
जे जे गर्छ।
अब म तपाईँहरूलाई मन्दिरको भ्यू देखाउँछु गाइस। निक्लिसक्यौँ। यहाँ कहाँ भएर मन्दिर ऊ उहाँ माथि छ, मन्दिर ऊ माथि छ। हामी यहाँ तल पुगिसक्यौँ है। अब हामी एक्जिट गरिरहेछौँ गाइस।
हेलो गाइस, अहिले चाहिँ हामी बिच जङ्गलको बाटो भएर गइरहेछौँ। यो चारैतर्फ जङ्गल छ, यो पछाडि चाहिँ बाटो है, बाटो चाहिँ एकदम मस्त बनाएको छ है। बिचमा दाउरा सौरा हालेर मस्त बाटो बनाएको छ, गेल काटेर बाटो यस्तो ठुलाहरू राखेर माटो बग्छ भनेर नि, बर्खा लागि माटो बग्ने भयो नि त, त्यसलाई रोक्नुको लागि अगाडि ठुँडा राखेर यस्तो मस्त बनाएको छ। हेलो गाइस, फाइनल्ली अहिले हामीहरू यहाँ होटलबाट चेकआउट गरिसक्यौँ। अहिले हामी अब यहाँबाट हामी पोखराको लागि गइरहेका छौँ। अब भन्नुपर्दा हामीले घान्द्रुकलाई छोडेर अब हामी पोखराको लागि जानेछौँ। हाम्रो गाडी उतल बस पार्क छ, अब बस पार्कसम्म जान्छौँ। त्यहाँबाट गाडीमा चढेर हामी आज पोखराको लागि जानेछौँ। जे होस् रमाइलो भयो, यो गाउँ पनि रमाइलो थियो, भ्यू स्यु यताउति हिँड्न एकदमै रमाइलो थियो, चिसो पनि थियो। अब हाम्रो उतातिर त गर्मी धेरै हुन्छ है, अझसम्म पानी परेको छैन भन्दै थिएँ, गर्मी लास्टै छ। एक दुई दिन त अब गाह्रै हुन्छ होला जस्तो छ कि, किनकि यतातिर चिसो भयो, उतातिर एक्कासी अब गर्मी भएर त अलि अप्ठ्यारै होला जस्तो लागिरहेछ। यही छ आजको मेरो ब्लगको न्यू अपडेट। ल अब चाहिँ हामी उतै बसतिरै भेटौँला है गाइज, सी you later. त गाइज अहिले हामी यो बस पार्क पुगिसकेका छौँ। यो रहेको छ घान्द्रुकको बस पार्क, अनि एउटा माथि माउन्टेनको भ्यू पनि देख्न सक्नुहुन्छ। यो रहेको छ माउन्टेन, यो रहेको छ घान्द्रुक।
Lo siento mucho, pero me voy, porque a tu lado me di cuenta.
Guys finally हामी चाहिँ घान्द्रुकबाट छुटिसक्यौँ। हाम्रो यात्रा सुरु भइसकेको छ पोखराको लागि।